नमस्ते। श्री 5 महाराजा धीराज ज्ञानेन्द्र वीरविक्रम शाहदेवको 79औं जन्मोत्सवको सन्दर्भ थियो। त्यसको लागि म शुभकामना दिनका निमित्त निर्मल निवास गएको थिएँ। हजारौँ नरनारीहरू स्वतःस्फूर्त देशभरिबाट, हरेक चाहिँ जिल्लाबाट भनौँ, हजारौँको सङ्ख्यामा त्यहाँ आएर राजालाई शुभकामना दिने र यो राष्ट्रको रक्षाको निमित्त केही गरिदिनु पर्यो महाराज भनेर धेरैले आफ्नो कुराहरू राजासँग राखेको पनि त्यो प्रत्यक्ष रूपमा सुनियो। त आज राजाले अत्यन्तै महत्त्वपूर्ण कुरा संक्षेपमा उहाँले के भन्नुभयो भने बडा बडा त्यो हृदय छुने कुरा गर्नुभएको छ। नेपालमा जन्मिएर मात्रै कोही पनि नेपाली हुँदैन, भित्र नेपालभित्र हुनुपर्छ, छातीभित्र नेपाल हुनुपर्छ, अनि मात्रै त्यो वास्तविक नेपाली हुन सक्छ भनेर भन्नुभयो। कति मर्मस्पर्शी कुरा हो क्या त्यो। त्यो राजाहरू त्यो दिमागबाट बोल्दैन, नबोल्ने रहेछन् भन्ने कुरा बुझिन्छ। त्यो हृदयबाट बोल्ने भएको हुनाले त्यो आम नागरिकहरूभन्दा राजा फरक हुनुको चाहिँ महत्त्व अथवा फरक हुनुको एउटा औचित्य उहाँहरूले त्यसरी स्थापित गर्नुहुने रहेछ भन्ने कुरा मैले त्यो आजको राजाको अभिव्यक्तिलाई सुन्दाखेरि म एक प्रकारले निकै भावुक पनि भएँ, गम्भीर पनि भएँ। त्यो कसैले पनि त्यो हृदयदेखि यस्तो खालको आवाज, त्यो खालको दिव्य चेतना सहित अभिव्यक्ति कसैले पनि दिएको सुनिँदैन। त्यो जिम्मेवार चाहिँ निकायमा बसेको व्यक्तित्वबाट सुनिँदैन, तर राजाबाट त्यो कुरा सुनियो। आज नेपालमा जन्मिएर मात्रै त्यो नेपाली हुँदैन, छातीभित्र नेपाल हुनुपर्छ अनि मात्रै त्यो वास्तविक नेपाली हुन्छ भन्ने जो गम्भीर प्रश्न हो त्यो वास्तविक नेपालीका लागि यो राष्ट्रको चिन्ता गर्ने र चिरकालसम्म यो राष्ट्रलाई सुरक्षित राख्नुपर्छ भन्ने नेपालीहरूका लागि त्यो सोच्नुपर्ने विषय हो। नेपालमै जन्मिएकाहरूले के गरे? विदेशीहरूसँग मिलेर देश बर्बाद बनाए। त नेपालभित्र रहेनछ नि, उनीहरूको भित्र त नेपाल रहेनछ। नेपालमा जन्मिँदैमा चाहिँ वास्तवमा नेपाली नेपाली बन्न नसक्ने रहेछ, त्यो त के के बन्ने रहेछ भन्ने कुरा त्यो हरेक गतिविधिहरू यी पार्टीका नेताहरूका गतिविधिहरूबाट त्यो देखिन्छ। अर्को एउटा मधेसको एउटा नेता त्यो अशोक यादव भन्ने के के को नामबाट मधेसकै एउटा प्रहरीको प्रमुखलाई टेलिफोन माध्यम गाली गलोच गरेको दोहोरो प्रहरीको एसपी र ती नेताको त्यो एउटा अडियो सामाजिक सञ्जालमा आएको थियो, भनाभन भएको थियो। उनले गम्भीर आरोप लगाएका थिए प्रहरी प्रशासनका जिम्मेवार अधिकारीमाथि, तिमीहरू मधेसमा लुट्न आएका हौ भनेर भनेका थिए। अब मधेसमा होइन कि कुनै पनि यो देशको भूगोलमा बस्ने प्रहरी प्रशासनले साँच्चीकै जनताको हित, जनताको सुरक्षा, भ्रष्टाचार रहित एउटा प्रशासन, प्रहरी प्रशासनलाई सञ्चालन गरेको भए त्यस्तो आवाज आउनु नपर्ने हो, त्यसरी विरोध त कसैले गर्नु नपर्ने हो। त्यो मधेसबाट मात्र होइन, कहीँबाट पनि प्रहरीहरूमाथि पछिल्लो समय यस्ता प्रश्नहरू उठ्ने गरेका छ। यो कुरा जिम्मेवार प्रहरी सङ्गठनले, नेपाल प्रहरीका जिम्मेवार उच्च अधिकारीहरूले बुझ्नुपर्छ यो कुरा, किनकि प्रहरी प्रशासनले निष्पक्ष ढङ्गले जनतासँग एकाकार हुन सकेन भने, आफूलाई बलियो बनाउनका निमित्त निष्पक्ष बन्न सकेन भने र भ्रष्टाचार अथवा घुसमा संलग्न हुने र त्यस्ता तत्त्वहरूसँग अवैध सम्बन्ध राखेर असुली गर्ने त्यस्ता काममा प्रहरी प्रशासनका व्यक्तिहरू देखिने नदेखिने गरी उनीहरूले त्यहाँ काम गरेको भन्ने कुराहरू त बारम्बार आइराखेका हुन्छ, हरेक घटनाक्रममा त्यो देखिन्छ। र धेरै प्रहरीका रिटायर चाहिँ उच्च अधिकारीहरूले मुद्दा बेहोर खेप्नु परेको छ, जरिमाना तिर्नु परेको छ, कति त जेलमा छन्। त यो खालको स्थिति त्यसै आएको होइन। त्यो अशोक यादवले जे भने त्यहाँ त्यो त्यति समय मात्रै त्यो सीमित भए त केही थिएन। तर उनले जब त्यो प्रहरी जिल्ला प्रमुखसँग उनले जो बाजाबाज गरे त्यसपछि उनी सीमा पारी गए। सीमा पारी गएर उनले ढिलो चाँडो यो मधेस चाहिँ अलग राज्य बनाउँछौँ हामी, यो नेपालबाट अलग गर्छौँ भनेर जय बिहार जय चाहिँ भारत के के जय नेपाल भनेर यो राष्ट्रलाई विखण्डन गर्छौँ, कुनै न कुनै दिन हामी गर्छौँ भनेर मधेसलाई अलग गर्छौँ भनेर उनले बोलिराखेका छन्। है, यो राज्यले चाहिँ सुनिराखेका छ, यो देशको गृहमन्त्रीले सुनिराखेका छ। कस्ता मानिसहरूलाई राजनीतिमा ल्याइएको छ, आएका छन्, अथवा यिनीहरूले मुलुकलाई कहाँ पुगाउँदैछ भन्ने कुरा त्यो बारम्बार देखिएको छ। यो स्थिति निर्माण किन भयो भन्ने विषयमा चाहिँ यो देशका जिम्मेवार भनिएका राजनीतिक दलका नेताहरूले कहिले पनि छलफल र बहस गर्न चाहेको छैन। यिनीहरूले राष्ट्र संस्थाका पक्षधर नेपालीहरूको आवाजलाई दबाउन खोजिराखेका छ, निषेध गर्न खोजिराखेका छ र उनीहरूको आवाजलाई कहीँ न कहीँबाट सम्बोधन गर्नुपर्छ। हामीले प्रजातान्त्रिक शासन व्यवस्थामा कसैका पनि मत र विचारलाई दबाउने अधिकार राज्यले राख्दैन, शासकले राख्दैन, त्यो संविधानले पनि त्यो व्यवस्था गरेको छैन भनेर यिनीहरूले बुझ्दैन। यिनीहरूको संविधान एकातिर छ, यिनीहरूको विवेक एकातिर छ, यिनीहरूको चाहिँ व्यवस्था एकातिर छ, राज्य व्यवस्था एकातिर छ, यिनीहरूको चिन्तन चरित्र र प्रतिशोधको भावनाले चाहिँ यिनीहरूले राज्य हाँकिराखेका छ र राष्ट्र संस्थाका पक्षधरहरूमाथि थिचोमिचो गर्ने, एक प्रकारले दमन गर्ने काम यो दलीय सत्ता र शासकहरूबाट भइराखेको छ। यो निन्दनीय छ र एक दिन यिनीहरूले अत्यन्तै महँगो मूल्य चुक्ता गर्नुपर्ने स्थिति पनि आइदिन सक्छ। राजाको धैर्यताको बाँध टुट्यो र जनताको पनि धैर्यताको बाँध टुटेका दिनमा चाहिँ राजनीतिक दलका नेताहरूको भविष्य के हुन्छ त्यो उनीहरूले कल्पना नै गरेका छैन कि राजाले पनि धैर्यता गरिराखेका स्थिति हो, जनताले गतिलो एउटा नेतृत्व नपाएको हुनाले उनीहरू बसिराखेका छन्। अब यिनीहरूका विरुद्धमा कोही आयो यिनीहरूलाई कमजोर बनाउने अथवा यिनीहरूलाई राजनीतिक जो सत्ता र शक्तिमा यिनीहरूको जो हालिमुहाली छ त्यहाँबाट यिनीहरूलाई अलिकति तल खसाल्नका निमित्त कोही आयो भने त्यसलाई रवि लामिछाने बनाइदिन्छ यिनीहरूले। यिनीहरूले आफूलाई बाहेक अरू कसैलाई पनि प्रजातन्त्रवादी देख्दैन। त्यो अत्यन्तै निरङ्कुश चरित्र चिन्तन बोकेका जो राजनीतिक पार्टी र नेताहरू छन् त यिनीहरूले निम्त्याएको सङ्कट त्यो सामान्य प्रकृतिको छैन। त्यो विगतको हामीले इतिहास हेर्ने हो भने पनि ठुल्ठुला चाहिँ मुलुकप्रति गद्दारी भएका छन्, राष्ट्रघात, जनघात र देशद्रोह भएको छ। राज्यको जिम्मेवार ठाउँमा बस्नेहरूबाटै भएको छ, त्यो अरूबाट भएको छैन। चाहे त्यो मधेसीको नाममा होस्, चाहे त्यो पहाडीको नाममा होस्, चाहे जातिको नाममा, चाहे जनजातिको नाममा, या कसले के बोल्ने के गर्ने त्यसको कुनै टुङ्गो छैन। जे मन लाग्यो त्यो गर्ने व्यवस्थाको नाम चाहिँ लोकतन्त्र रहेछ अथवा यी पार्टीका नेताहरूको व्यवस्था भनेको उनीहरूलाई जे मन लाग्यो त्यो गर्ने छुट। त जसले राष्ट्रको एउटा मर्यादा राखेर समाजलाई नेतृत्व दिनुपर्छ, राष्ट्रलाई आफ्नो विवेक र विचारका आधारमा हाँक्नुपर्छ भन्नेहरूलाई उनीहरूले निषेध गर्छ, उनीहरूको कुरा सुन्दैन। त उनीहरूको पछाडि त्यो बहकिएको पनि एउटा सानो ठुलो जो तब्का छ अब त्यो होसमा छैन। म यो कुरा भन्न बाध्य छु। किन होसमा छैन भने उसले आफ्नो पार्टीको नेतृत्वमा रहेकाहरूले गरेको राष्ट्रघात, जनघात, देशद्रोहमाथि, भ्रष्टाचारमाथि उसले प्रश्न उठाउनै चाहँदैन। त्यो कुनै पनि पार्टीकोले, त्यो माओवादीकोले पनि उठाउन चाहँदैन, एमालेको पनि उठाउन चाहँदैन, काङ्ग्रेसकोले पनि चाहँदैन, त्यो मधेसवादी, के के खाओवादी, दाओवादी, राजावादी, कसैले पनि यो विधि र व्यवस्थामा छिरेकाहरूले कसैले पनि भित्रैदेखि सत्यको पक्षमा बोल्न चाहँदैन। राष्ट्रको हितको कुरा, के कारणले यो राष्ट्र बर्बाद भयो, यसका पछाडि को छ, कारणहरू के के हुन्, त्यो कुरा कसैले पनि केलाउँदैन। अनि काइतै कुरा गर्ने, मलाई यो चाहियो भन्ने, कसैले के चाहियो भन्ने, कसैले के चाहियो भन्ने, त्यो कसले दिने हो, त्यो माग कोसँग गरे हो, कोसँग राख्या हो, त्यसको पनि कुनै टुङ्गो छैन। त्यस्तो खालको एउटा अराजकता र अव्यवस्थाको दलदलमा मुलुकलाई फसाइएको जो आजको स्थिति हो, यो स्थितिले गर्दा नेपालीहरूले राज संस्थामा फर्किन चाहेको र राजालाई यो राष्ट्र सम्हालिदिनका निमित्त नेपालीहरूले एक प्रकारले नैतिक दबाब दिइरहेको स्थिति चाहिँ हो है। के अरे पहिलो उपराष्ट्रपति परमानन्द झा, उनी चाहिँ नेपालकै उपराष्ट्रपति भए। उनले के के ड्रामा गरे त्यो के अरे उपराष्ट्रपति भइसकेपछि त्यो आम नेपालीहरूले सुनेका छन्, बुझेका छन्। महन्त ठाकुरले नै कुनै बेलामा यो मधेस हामी अलग गर्छौँ भनेर भने उनले। सीके राउतले पनि पुरा प्लानै बनाएर चाहिँ पुरा राज्यको खाका नै उनले तयार गरेको थियो। कस्तो विधि र व्यवस्था हो भन्ने कुरा त्यो अहिलेसम्म समीक्षा भएको छैन। त्यो गर्नुपर्ने कसले हो मलाई थाहा छैन। फेरि त्यो दायित्व कसको हो? हामी जस्तो सर्वसाधारण नागरिकको दायित्व हो या यो राज्यको जिम्मेवारी लिएर बसेकाहरूको दायित्व हो, त्यो उनीहरूले नै जानु। त्यो हामीले जानेर बुझेर हुने कुरा होइन होला जस्तो लाग्छ मलाई। जसले राष्ट्रघात गर्छ, जसले विदेशीसँग मिलेर देशद्रोह गर्छ, जसले भ्रष्टाचार गर्छ, जसले जनताको कत्लेआम गर्छ, जसले राज्यका सुरक्षा अङ्गहरूलाई तहस नहस पार्छ, जसले राष्ट्रका न्यायिक निकायहरूलाई चाहिँ दलीयकरण गरेर भ्रष्ट बनाएर छोडिदिन्छ, त्यस्ता तत्त्वहरूलाई शासनमा राखेर शासित हुने दुनियाँ र ती शासकहरूलाई सुरक्षित राख्ने राज्य संयन्त्र र सुरक्षा अङ्गहरू जो छन् नेपालका, तिनीहरू पनि त्यो अशोक यादवकै चाहिँ गतिविधिलाई बल पुगाउने गरिकन काम गरिराखेका त होइनन् भन्ने आशंका पैदा भइराखेको छ। राज्यको जिम्मेवार निकायमा बसिसकेपछि त्यसले पावर एक्सर्साइज गरेन भने राष्ट्रको पक्षमा, राष्ट्रको रक्षाको एउटा सन्दर्भलाई लिएर त्यसले आफ्नो शक्तिलाई सदुपयोग गर्न सकेन भने, त्यसले विवेक प्रयोग गर्न सकेन भने, आफ्नो राष्ट्रलाई सुरक्षित राख्नका निमित्त त्यस्ता तत्त्वहरूलाई निस्तेज पार्न सकेन भने त्यो उच्च निकायमा अथवा त्यो जिम्मेवार ठाउँमा बस्नुको के औचित्य हुन्छ त्यसले? त्यो अरूले भन्छन् कि भन्दैन, मलाई चाहिँ त्यो त्यस्ताहरूको कुनै औचित्य हुँदैन त्यहाँ बस्नु जस्तो लाग्छ मलाई। त्यो मेरो कसैले जिब्रो चाहिँ थुतेर फाल्छ भने पनि मलाई केही फरक पर्दैन, सत्य यही हो। कसैले पनि जिम्मेवारी चाहिँ जो जिम्मेवारी न्यायालयको जिम्मेवारी जसले लिएको छ, सुरक्षा अङ्गको जिम्मेवारी जो जसले लिएका छन्, आज मात्र होइन, यो 3 दशकदेखि कसैले पनि आफ्नो जिम्मेवारी राष्ट्रप्रति वफादार भएर निर्वाह गरेको छैन। मैले देखेको कुरा, यो अनुभव गरेको कुरा, म भुक्तभोगी छु यस्तो विषयमा। त्यसो भएको हुनाले मुलुकलाई मुलुक जस्तो बनाउनका निमित्त पनि र यो विखण्डन, राज्य विखण्डन गर्ने यस्ता अवांछित तत्त्वहरू, व्यक्तिहरू जो छन्, यिनीहरूलाई कठोर दण्ड दिनका निमित्त पनि नेपालमा बलियो राजनीतिक संस्था, बलियो राजनीतिक एउटा संयन्त्र र विवेकयुक्त राजनीतिक व्यक्तिहरू अगाडि आउन जरुरी छ। राजा र राज संस्था नेपालले त्यस कारण खोजेको हो, किनकि सम्पूर्ण रूपले न्याय पनि मर्यो, सुरक्षा पनि चौपट भयो, अर्थव्यवस्था चौपट भयो, देशभित्र रोजगारी छैन, न्याय पाइँदैन। त यस्तो यस्तो देश बनाइदिएकै यिनीहरूले त्यो भनेर साध्य छैन। त्यो अस्ति भर्खरै त्यो अदालतले निर्दोष भनेर त्यो काङ्ग्रेसको आलमलाई उन्मुक्ति दियो न्यायालयले। त त्यो आलमले पड्काएका बमबाट छेदविच्छेद भएको शरीर भारतमा उपचार गराइरहेको एकजना व्यक्ति काठमाडौँमा आएर पत्रकार सम्मेलन गर्यो है। अब त्यो छेद विच्छेद अनुहार ती न्यायालयका न्यायमूर्ति भन्नेहरूले देखेनन् होला तिनका आँखाले? कस्तो विवेक बोकेर तिनीहरू न्यायालयमा बस्या होलान्? सुरक्षा अङ्गमा बस्नेहरूको कस्तो कस्तो बुद्धि होला? त्यो राज्यका न्यायिक प्रशासनिक निकायहरूको त समन्वय हुन्छ नि, अदालतको, प्रहरी प्रशासनको, सेनाको, जो जनतालाई सुरक्षित राख्नुपर्ने, जो न्याय दिनुपर्ने निकायहरू हुन्, उनीहरू बिचमा त समन्वय हुनुपर्ने होला नि। मुसो बिरालोको जस्तो क्या, बिरालोले मुसा खेलाएको जस्तो अदालत छुट्टै, प्रहरी छुट्टै, सेना छुट्टै, दलको नेताको सरकार छुट्टै। यो त भाँडहरूको राज्य भयो नि। यो कुनै विवेकयुक्त चाहिँ शासकहरूले चलाएको राज्य भयो त? कसको के अस्तित्व छ अहिले? कसमाथि कसले भरोसा गर्छ अहिले? कसैमाथि भरोसा गर्दैन। त्यो समाजका केही न केहीका अभियन्ता भन्नेहरू, के के नयाँ भन्नेहरूलाई बरु उनीहरूको पछाडि दुनियाँ हिँडिसक्यो, के के न हुन्छ भनेर हिँड्यो तिनीहरूका चर्का कुरा सुनेर। त राज्यको जिम्मेवार निकायमा बसेकाहरूलाई लाजै छैन है। दुनियाँ कतातिर गइराखेको छ, किन गइराखेको छ, तिनीहरूको विवेकले कहिले पनि त्यो विषयमाथि समीक्षा गरेन। उनीहरूलाई थियो नि मौका। जसले राज्यको जिम्मेवार निकायमा बसेको छ उसले हो नि आफूलाई स्थापित गर्ने। उसले भोलि त्यो आफ्नो एउटा जागिरे जीवनबाट बाहिर आउँदाखेरि पनि हाई हाई गर्ने स्थिति बनाउनु पर्ने हो नि उनीहरूले। जनतालाई न्याय दिने, जनताको सुरक्षा गर्ने, भ्रष्टाचारलाई चाहिँ नियन्त्रण गर्ने, जनतालाई निर्धक्कसँग देशभित्र बाँच्न र बस्न सक्ने परिस्थिति बनाउने कुरामा मद्दत गर्नुपर्नेहरू चाहिँ चौपट होइन। केही न केहीको अभियन्ता हुँ भन्दै हिँड्ने केही न केहीका मान्छेहरू होइन, ले पार्टी खोलेर अर्को म आएँ भन्छ, अर्को आएँ भन्छ, अरूले टिपटाप गरेर होइन दुनियाँलाई भड्काएर कहाँ कहाँ पुगायो, कहाँ कहाँ पुगायो, कसैलाई मतलब छैन। जिम्मेवार ठाउँमा बसेकाहरूलाई कसैलाई मतलब छैन। त्यसो भएको हुनाले यो राज्यविहीनताको अवस्था हो। यो अवस्थालाई निरन्तरता दिइराख्ने हो भने राज्य विखण्डन हुन्छ, देश एउटा अकल्पनीय आन्तरिक द्वन्द्वमा फस्ने खतरा हुन्छ। त्यसो भएको हुनाले पनि राज संस्थामा फर्किन जरुरी छ र विशेष गरी नेपालको निर्माणमा महत्त्वपूर्ण भूमिका खेलेको नेपाली सेनाले नेपालको राज संस्थालाई मद्दत गर्नुपर्छ र नेपाली जनतालाई साथमा लिएर मुलुकलाई सुरक्षित राख्नका निमित्त प्रयास नगर्ने हो भने अकल्पनीय द्वन्द्वमा देश फस्छ। त्यसपछि त्यो कसैले पनि त्यो द्वन्द्वलाई कन्ट्रोल गर्न सक्दैन है। प्रयास गर्ला होइन, तर त्यो कन्ट्रोल हुन सक्दैन। त्यसैले नै सम्पूर्ण रूपले राज्य टुक्रा टुक्रा हुने र विदेशीहरूले आएर यो राष्ट्रभित्र मनपरी गर्ने, नेपाली जातिले चाहिँ भाग्नुपर्ने, विदेशीहरूले आएर यो देश कमाएर खाने स्थिति बन्न सक्छ। त्यो खतरालाई नकार्न सकिँदैन, किनकि नेपालीहरूको बुद्धि त देख्यौँ नि हामीले। त्यसो भएको हुनाले समयमै जिम्मेवार निकायमा बस्नेहरूले केही गर्नुहोस्। तपाईँहरूसँग त्यो हिम्मत छैन, त्यो बुद्धि छैन भने भन्नुहोस्, हामी मद्दत गर्न तयार छौँ। यस्तो अवस्थामा पनि होइन विवेक हुने, विचार हुने, देशप्रेम हुने, न्यायको पक्षपातीलाई कुनै गाह्रो समय हो र यो? यति सजिलो छ कि जनतालाई आफ्नो साथमा लिएर काम गर्नलाई राज्यको जिम्मेवार निकायमा बस्नेहरूले चाह्यो भने सक्छ उनीहरूले। हामी मद्दत गर्न तयार छौँ भाइ। जनतालाई कसरी चाहिँ सङ्गठित गराउने, जनतालाई कसरी राष्ट्रको पक्षमा उभ्याउने, त्यो विवेक राख्छौँ भाइ हामी। एकजना नेपालीलाई चाहिँ नमारिकन मुलुकलाई स्थिति र एउटा अनुशासनमा राखेर जनतालाई राष्ट्रको पक्षमा उभ्याउन सक्छौँ हामी। तपाईँहरू बढ्नुहोस् न अगाडि, हामीलाई केही पनि दिनु पर्दैन, तपाईँहरूले गर्नुहोस् ल, हामी मद्दत गर्छौँ। यो अवस्थालाई नबुझिकन मुलुकलाई यस्तै छोडिराख्ने हो भने चाहिँ भोलि त्यो बर्बादी जुन नेपालीहरूले बेहोर्नु पर्ने छ, यो राष्ट्रले बेहोर्नु पर्ने स्थिति जो बन्दैछ, त्यसको जिम्मेवारी पनि तपाईँहरूले लिनुपर्छ। किनकि राष्ट्रको जिम्मेवार ठाउँमा बसेर मूकदर्शक भएर बस्नेले पनि जवाबदेहिता लिनुपर्छ, जिम्मेवारी लिनुपर्छ है। त्यसो भएको हुनाले म त भन्छु, विगतको त्यो माओवादीको युद्धको परिस्थिति जसले निर्माण गर्यो त्यति बेला राष्ट्रमा चाहिँ जिम्मेवार निकायमा बसेका ती शासक प्रशासकहरू पनि जिम्मेवार छन्। भोलि परिस्थिति चाहिँ राष्ट्रको पक्षमा भयो, जनताको पक्षमा भोलि काम गर्ने परिस्थिति भयो भने ती तत्त्वहरूलाई खोजी खोजी कारवाही गर्नुपर्छ। तिनीहरूले त्यो कमाएको सम्पत्ति खोसेर है दण्डित गर्नुपर्छ तिनीहरूलाई। म चाहिँ भित्रैदेखि मलाई त्यस्तो लाग्छ, किनकि अपराध सहेर बस्ने, जिम्मेवार ठाउँमा बसेर पनि अपराध सहेर बस्ने, देशद्रोहीसँग सम्झौता गर्ने, भ्रष्टाचारीहरूलाई शासनमा राखेर जनतालाई दबाउने कुनै पनि तत्त्व, त्यस्तो खालको शक्तिको कुनै पनि कल्याण हुँदैन, काहीँ पनि हुँदैन, यहाँ मात्र होइन। त्यसो भएको हुनाले म धेरै कुरा गर्न चाहन्न।
राज संस्था र नेपाली सेना र नेपाली जनताको संयुक्त प्रयासमा मुलुकलाई रक्षा गर्नका निमित्त अग्रसर नहुने हो भने नेपालको भविष्य छैन र नेपालीको भविष्य छैन। म आज यति भन्छु, अरू अन्य विषयमा फेरि कुरा गरौँला। धेरै धेरै धन्यवाद।